म यहाँहरूको साथी सिलु आज पनि बेलुकाको एक कप चिया लिएर यहाँसँग आएको छु। कहिले बिहानको एक कप चिया, कहिले दिउँसोको, कहिले साँझको र कहिले रातिको एक कप चिया लिँदै यहाँहरूसँग यसरी कुरा गर्न थालेको पनि भन्दा भन्दा आज त 81 दिन भएछ। आजको 81 दिनसम्म आइपुग्दा ठुलो कुराहरू होइन, कहिले हाम्रो परिवारमै आइपर्ने हामीले भोगेका अनुभव गरेका कुराहरू र त्यसले चाहिँ कसरी हाम्रो मानसिक स्वास्थ्यमा प्रभाव पारिरहेको हुन्छ भन्ने विषयमा जुन एउटा 99 दिनसम्म कुरा गर्छु भनेर आइरहेको थिएँ, त्यसको आज 81औँ दिनमा आइपुग्दा एउटा सानो प्रश्न यहाँहरूलाई सोध्न चाहन्छु, जसको अनुभव चाहिँ मैले बार बार आफैले पनि गरिरहेको छु। यहाँहरूमध्ये कतिजनालाई चाहिँ अब कुनै बेलामा निन्द्रा राम्रोसँग परेको छैन भने, राम्रोसँग सुत्नु सक्नु भएको छैन भने चाहिँ त्यतिखेर यहाँहरूको मानसिक स्वास्थ्य अथवा यहाँको मनस्थिति कस्तो हुन्छ त? कहिलेकाहीँ चाहिँ यो कुराको चाहिँ एउटा रिसर्च गर्ने मौका मिलेको थियो मलाई। 2024मा चाहिँ जब मैले हार्वर्ड मेडिकल स्कुलमा वेलनेसको क्लास गर्दै थिएँ, त्यतिखेर चाहिँ बेलुका जसले काम गर्नुहुन्छ, जस्तो हामीले कहिलेकाहीँ चाहिँ अहिले आएर कहिले त एकदम बेलुकासम्म फोनै हेरेर बसेर होस् अथवा मुभी हेरेर बसेर होस् अथवा चाहिँ अहिले फाइनल चलिरहेको छ डिसेम्बरमा होइन, अनि फाइनलको बेलामा स्टुडेन्टहरूले रात रातभरि पढ्नु परेर होस् अथवा चाहिँ हामीले आफ्नो जे काम गर्नु छ त्यसले गर्दा होस्, जब हामीले रातिको निन्द्रा माया मार्छौँ नि, कहिले चाहिँ बाई चोइस होइन केही गर्नु परेर, कहिलेकाहीँ चाहिँ जो कोही मानिसहरू हुनुहुन्छ जसले चाहिँ नाइट सिफ्टै गर्नुहुन्छ, स्पेसली हेल्थ केयरमा काम गर्ने मान्छेहरू, उहाँहरूले चाहिँ जब निन्द्रा नपर्दा चाहिँ त्यसले कस्तो असर पारेको हुन्छ भन्ने बेला त्यो स्टडीमा भाग लिने मौका पाएको थिएँ भनेदेखि हामीले पनि व्यवहारमै पनि अहिले हाम्रो छोराछोरीहरू कहिलेकाहीँ रात रातभरिसम्म भिडियो गेम खेलेर बसेको देख्न पाउँछौँ अथवा मुभी हेरेर बस्छन् अथवा फोनै स्क्रोल गरेर बसेका हुन्छन् भनेदेखि त्यस्तो बेलामा चाहिँ हाम्रो दिमागले कसरी काम गरिरहेको हुन्छ अथवा चाहिँ हाम्रो शरीरमा जुन एउटा चलिरहनु पर्ने घडी भनिन्छ नि, हाम्रो शरीर भनेको राति सुत्ने र दिउँसो उठ्ने हो, तर राति उठ्दा र दिउँसो निन्द्रा नपुग्दा चाहिँ दिउँसो त आफ्नो गर्नुपर्ने कामहरू गर्नु पर्यो, त्यो निन्द्रा नपुगेको बेलामा जब एक किसिमले हामीमा एउटा चिडचिडापन भइरहेको हुन्छ, त्यो विश्राम नपुगेर चाहिँ हामीले जे बोल्न चाहेका हुन्छौँ त्यो बोलेको हुँदैनौँ, जे गर्न चाहेको हुन्छौँ त्यो गर्न सकेका हुँदैनौँ। त्यस्तो बेलामा चाहिँ एकजनाले गरेको अथवा आफ्नो शरीरलाई नदिएको विश्रामले गर्दा चाहिँ त्यसले घरको परिवारको माहौलै एक किसिमले अमिलो धमिलो बनाइरहेको हुन्छ भनेदेखि काममा गर्दा पनि चाहेको जस्तो फोकस नहुँदा, चाहेको जस्तो रिजल्ट चाहिँ निस्किन नसके हुँदा सबैको अगाडि पनि आफूमा एक किसिमको एउटा त्यो कमी महसुस भइरहेको हुन्छ। तर त्यही कुरालाई क्याचअप गर्छु भने कहिले चाहिँ हामी फेरि रातभरि आज उठेर सबै काम सघाउँछु, आज बिग्रियो भोलि गर्छु भनेर भोलिको रात जब काट्न थाल्छौँ नि, त्यो जब शरीरमा हामीलाई विश्राम पुग्दैन अथवा सुत्नुपर्ने टाइममा नसुत्दा, उठ्नुपर्ने टाइममा नउठ्दा चाहिँ एक किसिमको त्यो समयको शरीरको घडी नै अर्कोबाट चलिरहेको बेलामा त्यो कुराले चाहिँ हामीलाई भित्रभित्र चाहिँ हाम्रो शारीरिक समस्याहरू त निकाल्दै जाने त हुँदै भयो, त्यसको साथसाथै चाहिँ त्यो पारिवारिक सम्बन्धमा आउने त्यो एउटा धमिलोपनाले गर्दा र आफूमा पनि एक किसिमको हीनताबोध जस्तो, एउटा गिल्ट जस्तो, ग्लानी जस्तो, ए गरिसकिनँ भन्दा भन्दा चाहिँ त्यही कुरा सानो सानो त्यो धुलो जम्दै जम्दै गएर चाहिँ त्यसले चाहिँ मानसिक स्वास्थ्यमा ठुलो हानि पुर्याउने काम गरिरहेको हुन्छ। र जो मान्छेले चाहिँ कतिजना त्यो एङ्जाइटी भएकोहरू हुन्छ, स्ट्रेस लिनेहरू हुन्छ अथवा डिप्रेसनको अगाडि अगाडिको पहिलो पहिलो लेभलमा जाने, पहिलो पहिलो त्यो स्टेपमा थाहा नै नपाई हिँडिरहेको मान्छेहरूलाई चाहिँ के गरेर हुन्छ भने मेन देखिँदा चाहिँ हामीले बेसिक कुराहरू, साना साना कुराहरूमा चाहिँ हामीले स्वास्थ्यमा त्यो स्वास्थ्यको केयर नगर्नाले भएको कुराहरू हुँदो रहेछ। ठुल्ठुलो कुराबाट सुरु नै भएको हुँदैन। सिम्पल कहिले खाना जस्तो आज स्लिपलेसनेसको कुरा गर्दैछु, अनिन्द्राको कुरा, एकचोटि नसुत्दा, त्यो नसुतेको बेलामा भोक लाग्छ, खायो, खानुपर्ने पनि नखानुपर्ने पनि जङ्क फुडहरू खायो भनेपछि चाहिँ जोसँग थुप्रैजनासँग त्यो बेलुका नाइट सिफ्टमा गर्ने कामहरू गर्ने मान्छेहरूसँग कुरा गर्दा पनि उहाँहरूले चाहिँ हेल्दीको सट्टा चाहिँ त्यो अनहेल्दी स्न्याक्सहरू धेरै खाएको, त्यसले गर्दा उहाँहरूको वेट पनि बढेको, त्योहरू पनि कुरा गर्नु धेरै कुरा गर्नुभयो। थुप्रैसँग आफूले पनि काम गर्ने मौका पाएको थिएँ। र यस्तो कुराहरूले गर्दा चाहिँ जो तपाईँहरूकै बच्चाहरू पनि घरमा आफै पनि हामी आफै पनि म पनि गिल्टी छु कति कुरामा, जब हामीले चाहिँ बेलुकालाई पनि आफ्नो समय लिन थाल्छौँ अथवा आज एक दिन त भन्छौँ, भोलि एक दिन त भन्छौँ, त्यसले भित्रभित्रै गर्दै गएको त्यसले नकारात्मक असरहरू त्यसबाट देखिएका शरीरमा मात्र होइन, परिवारमा पनि, सम्बन्धमा पनि त्यसबाट निस्किएका परिणामहरूले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा भित्रभित्र एक किसिमले त्यो खाडल पार्दै गइरहेको हुन्छ। र त्यसैले गर्दा आज के भन्न चाहेँ भनेदेखि सबैभन्दा पहिला चाहिँ आफ्नो शरीरलाई पनि सुन्ने गर्नुहोस्। तपाईँलाई के चाहिएको छ त, के भइरहेको छ भन्ने कुरा जब हामीले अलिकति एक कप चिया खाएर आफैसँग बस्न थाल्छौँ, आफैलाई सुन्न थाल्छौँ। सानो उदाहरण दिँदा चाहिँ मैले हिजो बोल्नु पर्थ्यो, हिजो मेरो जुन यो 99 दिनसम्म कुरा गर्छु यहाँसँगै बसेर एक कप चिया खाँदै भनेको थिएँ, हिजो भन्नु थियो, तर हिजो मैले आफूले फोकस गर्न सकिनँ, अरू कामहरू त छँदै थियो। एक कप चिया लिएर यहाँसँग कुरा गर्दा जब मैले सकिनँ अथवा चाहिँ एकदम I was very tired, एकदमै निद्रा लाग्यो, दिउँसो पनि गर्न भ्याइनँ, त्यतिखेरमा चाहिँ मैले बल जस्ती त्यो आफूले गरेको नम्बरै पुऱ्याउँछु भनेर गर्नुको साटो चाहिँ विश्राम गर्छु भनेर लागेँ। र त्यो समयलाई चाहिँ बरु यत्तिकै आनन्दले आफूलाई गर्नु मन लागेको कुरा अथवा आरामले केही कुरा सुनेर अथवा यत्तिकै परिवारसँग बसेर चाहिँ आफूले बिताएँ भनेदेखि त्यो कुराले आफूमा एक किसिमको जुन रेस्टफुलनेस दियो नि, र आज राम्रोसँग सुत्दा चाहिँ भित्रबाट आमै कस्तो हुँदो रहेछ निन्द्रा पुगेको भने त कस्तो अचम्मको कुरा, कस्तो फ्रेस हुँदो रहेछ भन्ने कुरा आफैलाई एउटा अनुभव भयो। किनभने रिसर्चमा लेखेको, थुप्रै मान्छेहरूसँग इन्टरभ्यू लिएको एउटा ठाउँ छ भनेदेखि आफैले जब हरेक दिन अनुभव गर्न थाल्छौँ नि, निन्द्रा पुगेको दिन र नपुगेको दिन कसरी तपाईँ चाहिँ तपाईँकै परिवारको सदस्यहरूसँग कुरा गर्नुहुन्छ, बाहिरकोसँग कसरी गर्नुहुन्छ, गरेको काम चाहिँ कसरी थोरै समयमा पनि सरक्क गर्न सकिन्छ, निन्द्रा पुगेको छ, रेस्ट पुगेको छ भनेदेखि अरू बेलामा चाहिँ गरिरहँदा पनि हुँदैन। भनेपछि यस्तै सानातिना कुराहरूले गर्दा नै हाम्रो त्यो परिवारमा एउटा परिवारको फ्यामिली हेल्थै भन्छु पहिला त, किनभनेदेखि जब हाम्रो एकजनाको मानसिकतामा एउटा मनस्थितिमा चाहिँ नकारात्मक प्रभाव परिरहेछ भने त्यसले चाहिँ सबै परिवारलाई नै असर पारिरहेको हुन्छ र त्यो सबैजना त्यो परिवारहरूलाई असर पार्दा त्यसको रियाक्सन चाहिँ फरक फरक ठाउँमा फरक फरक ढङ्गले देखिरहेको हुन्छ। एउटा फ्यामिली भनेको त एउटा सिस्टम हो होइन, एकजनालाई आमा नै त्यो घरको आमा चिडचिडा भयो भने छोराछोरीलाई त्यही सिक्छन्, छोराछोरीले गर्यो भने बाबुआमाहरूलाई सबैलाई परिरहेको हुन्छ भनेदेखि जब हामीले आफ्नो उद्धार आफै गर्न थाल्छौँ नि, आफूलाई चाहिँ के भइरहेछ त, के गर्नुपर्छ भनेर आफ्नो स्वास्थ्यमा केयर गर्न थाल्छौँ नि, जब हामी हाम्रो कप भरिन्छौँ तब हामी त्यसबाट त्यही कुरा अरूलाई पनि बाँड्न सक्छौँ। त्यही भएर चाहिँ आजको यो दिनमा छोटो बोल्नुपर्दा चाहिँ के भन्न चाहन्छु भनेदेखि जब हामीले खानेकुराको, भोजनको, आहारको र निन्द्राको, निन्द्रा त बरु एक दिन नखाए केही हुँदैन, दुई दिन नखाए केही हुँदैन, तर निन्द्रा पुगेन भने चाहिँ त्यो शरीरले आफ्नो एउटा के मेन्टेनेन्स गर्ने बेला हुन्छ नि, सबै कुरालाई चाहिँ रेस्ट गरेर चाहिँ सबैको लागि बनाउने सिलाउने गर्न भ्याउँदैन। हाम्रो अङ्ग प्रत्यङ्गहरूलाई जुन रेस्ट चाहिन्छ नि, जब त्यो रेस्ट भएछ भने त एउटा शरीर त एउटा गाडी जस्तै त हो होइन, भेहिकलै हो। हामीलाई सबै कुरा गर्नलाई चलाउन दिने, हामीले चाहेको कुरा गर्न, एक ठाउँबाट अर्को ठाउँ पुर्याउन दिने, आफ्नो सपनाहरू पुर्याउन सक्ने त्यो शरीर हो भनेदेखि जब शरीरलाई नै हामीले राम्रोसँग विश्राम दिँदैनौँ, यसको आवाजलाई सुन्दैनौँ, त्यसले चाहिँ शरीरमा मात्र होइन कि हाम्रो मनस्थितिमा पनि एकदमै ठुलो प्रभाव पारिरहेको हुन्छ, नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यही भएर केही नभए पनि एक कप चिया लिएर आफूसँग बसी हेर्नुहोस्, कतालाई चाहिँ अथवा के कुरामा चाहिँ आफूले आफूलाई ध्यान दिनुपर्छ भन्ने कुरा आफैलाई सोधी हेर्नुहोस्, किनभने तपाईँ आफै जस्तो आफ्नो डाक्टर कोही पनि हुँदैन। हामीले बताएको लक्षणहरू, हाम्रो सिम्टमहरू हेरेर त डाक्टरले बताउँछ, तर सबैभन्दा पहिला त जब हामीले आफैलाई माया गर्दैनौँ नि, आफैलाई समय दिँदैनौँ नि र बलजफ्ती चलाइरहेको हुन्छ, घोटाइरहेको हुन्छौँ नि, त्यतिखेर चाहिँ त्यसको एकदम हामीले चाहेको जस्तो त्यसबाट परिणाम निस्किरहेको हुँदैन। त्यही भएर आफूलाई माया गर्नुहोस्। कहिलेकाहीँ निन्द्रा लाग्यो भने अथवा आफूलाई केही कुरामा जस्तो हिजो भने नि आफूले निदाएको थिएन, होस् आज छोडिदिन्छु भनेर केही पनि गरिनँ, आफूलाई सुने, आफूलाई बसेँ भनेदेखि हामीले जे कुरा गर्दा आफूलाई हेल्प हुन्छ, आफ्नो स्वास्थ्यलाई हेल्प हुन्छ, त्यही कुरा आफ्नो परिवारलाई पनि सिकाउन सक्छौँ, अरूलाई पनि भन्न सक्छौँ। र मैले पनि हिजो गिल्टी फिल त भयो एक किसिमले त ला आउन पाइनँ भनेर, तर त्यसको साटो चाहिँ मैले आराम गर्नु नै ठिक ठाने। र यहाँहरूलाई पनि जसले चाहिँ आफूको निन्द्रा माया मारी मारिकन चाहिँ कति काम गर्न भ्याउँछु, आज होल नाइट बसेर चाहिँ कति कुरा सकाउँछु भन्नुभएको हुन्छ, स्पेसली यो फाइनलको टाइममा छोराछोरीहरूलाई भन्न चाहन्छु, स्टुडेन्टहरूलाई, यङ जेनेरेसनहरूलाई, एकदमै रातै माया मारेर गरेको कामको रिजल्ट त्यति राम्रो नहोला। विश्राम पनि गर्नुपर्छ। जब राम्रोसँग निन्द्रा पुगेको हुन्छ, तब चाहिँ मुड पनि त्यत्तिकै राम्रो हुन्छ, फोकस पनि त्यस्तै गरेर हुन्छ र आफ्नो त्यो व्यक्तित्वमै त्यसले चाहिँ एकदमै उज्यालो पारिरहेको हुन्छ। त्यति भन्दै have a good sleep, take a good care of yourself. है त।